Sir, late Pushpa Basnet. From the entire family of our school, we would like to tell you, sir, that you will be always remembered. Your deeds, your way, all will be remembered all throughout our life. And we assure you that you will be remembered in our daily prayer. And our children, the blooming stars, will definitely make you happy, make you glad. Keep clapping. Keep clapping. मलाई आन्तरिक हृदयबाट विश्वास छ।
बसिगयो कलिको माया नछुटिन्या गरी। डोली चढाइ लैजान्या हुँ सुवा, तसो सुवा, जोडी मिल्यो हाम्रो। भुइँ चम्पा चम्पाका बराउन्या आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउन्या आया भुइँ चम्पा। खेलौँला देउडा चैतरी, मिलाइदे सुवा पैतरी। खेलौँला देउडा चैतरी, मिलाइदे सुवा पैतरी। लगौली सहरमा बसी सुवा फुल बुट्टे साडी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन सुवा सहरको रमझममा। रात दिन बलिरहन्छ सुवा बिजुली चमचम। भुइँ चम्पा चम्पाका बराउन्या आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउन्या आया भुइँ चम्पा। खेलौँला देउडा चैतरी, मिलाइदे सुवा पैतरी। खेलौँला देउडा चैतरी, मिलाइदे सुवा पैतरी।
मिलाइदेसुवा पैताली।
साना साना पाइला ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हेराइ, हृदयमा छापिने तिम्रो साँचो हँसाइ, तिम्रो खुसी माने मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ अघि चढ, जित भए हार दुवैलाई स्वीकारी अघि बढ। हो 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 हो।
वार्षिक जन्म उत्सव मनाउँदैछौँ सरको, कोही कसैलाई सम्झनु भएन परको, कोही कसैलाई सम्झनु भएन परको। हे हे पुष्प सरको योगदानले बच्चा पढ्न पाएका छन्। हे हे पुष्प सरको योगदानले बच्चा पढ्न पाएका छन्। हजुरको साथ भए कति खुसी हुन्थे झन्, हजुर साथमा भए कति खुसी हुन्थे झन्। हे हे भोका बाल बच्चालाई नि खुवाउनुहुन्थ्यो रे डाकी। हे हे भोका बाल बच्चालाई नि खुवाउनुहुन्थ्यो रे डाकी। देह त्याग भयो सिंहटीकै नाम राखी, देह त्याग भयो सिंहटीकै नाम राखी। हे हे कोहीलाई डाक्टर, कोहीलाई पाइलट, कोहीलाई इन्जिनियर बनाई। हे हे कोहीलाई डाक्टर, कोहीलाई पाइलट, कोहीलाई इन्जिनियर बनाई। दैवले नि लग्यो आखिर सबको मन रुवाई, दैवले नि लग्यो आखिर सबको मन रुवाई। हे हे संसार छोडी गए पनि अमर नाम रहनेछ। हे हे संसार छोडी गए पनि अमर नाम रहनेछ। कति थिए सपना सबै पुरा हुँदैछ, कति थिए सपना सबै पुरा हुँदैछ। हे हे आउँछन् स्कुल लामी डाँडा लादुक झ्याकु बन्छ रे। हे हे आउँछन् स्कुल लामी डाँडा लादुक झ्याकु बन्छ रे। बस्नेत एकाडेमी राम्रो पढाइ सबले भन्छन् रे। बस्नेत एकाडेमी राम्रो पढाइ सबले भन्छन् रे। हे हे यो स्कुलमा 500 विद्यार्थीलाई छोडेर, हे यो स्कुलमा 500 विद्यार्थीलाई छोडेर जानुभयो आखिरीमा हामीलाई छोडेर, जानुभयो आखिरमा संसार छोडेर। हे हे उच्चै थियो विचार पनि, उच्चै थियो भावना। हे हे उच्चै थियो विचार पनि, उच्चै थियो भावना। जन्मदिनको हजुरलाई शुभकामना, जन्मदिनको हजुरलाई शुभकामना। हाम्रो साथमा नभए नि जन्मदिनको शुभकामना।
यस अर्थमा कि हामीसँग हाम्रो स्वर्गीय पुष्पराज बस्नेतज्यू यहाँ हुनुहुन्न, उहाँको सम्झनामा उहाँकै जन्म जयन्ती साथै यस विद्यालयको 27औं वसन्त पार गरी 28औं वसन्तमा प्रवेश गरिएको उपलक्ष्यमा पनि हामी यो कार्यक्रमको आयोजना गर्दैछौँ। यस अर्थमा यो कार्यक्रमलाई दुई पक्षबाट निहाल्दा, दुई तरिकाबाट निहाल्दा हामीले यद्यपि शोक मात्रै मनाएर हामी यहाँ सबैजनालाई नरमाइलो बनाउन चाहँदैनौँ। पुष्प सरले हामीलाई दुईटै कुरा एकसाथ छोडेर जानुभएको छ। हामी यहाँ उपस्थित छौँ। पुष्प सरको जन्म जयन्तीकै दिनमा विद्यालयको उद्घाटन समारोह अर्थात् विद्यालय सुरु भएको दिन भएको कारणले हामी जहिले पनि यो दुईटा कार्यक्रम एकसाथ मनाउँछौँ र यो कुराको पनि हामीले यो कुरा पनि भुल्नु हुँदैन। जुन दिन विद्यालयको वार्षिकोत्सव त्यो दिन चाहिँ पुष्प सरको जन्म जयन्ती हो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। अब हामी यस पुष्पराज सरको जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई विशेष गरी छौँ। म धेरै कुराबाट सम्झिन्छु उहाँलाई। यहाँ यो स्कुलमा आएर पढाउँदा मात्र होइन, म कक्षा 3 तिर पढ्थेँ, लगभग त्यस्तै 48-49 सालतिर होला। त्यतिखेर म यहाँ गीत गाउन आएको थिएँ। भर्खर म 3 क्लासमा पढ्थेँ। त्यति बेला पनि मैले गीत गाएको थिएँ। त्यो गीत गाइसकेपछि म फर्स्ट भएँ। यहाँ थिएन स्कुल, पारी थियो। पारीको स्कुलमा फर्स्ट भइसकेपछि म सानो जामालाको नानी थिएँ, अहिले पनि सानो छु, त्यति बेला कति सानो थिएँ होला। त्यस्तो बेलामा सरले मलाई बोकेर स्याबास नानी तिमीले नै लेखेको कि सरले लेखेको गाएको भन्नुभएको छ। त्यति बेला पनि मैले पुरै आफ्नो अभिभावकको ममता पाएको छु। यति टाढा हिलेपानीदेखि यहाँसम्म हिँडेर आउँदा पनि हिँडेर आएर गीत गाइसकेको मात्र के थिएँ, उहाँले मलाई अँगालो हालेर बोक्नु भएको छ। त्यति बेला पनि मलाई बुबा जस्तो लाग्यो। त्योभन्दा पछाडि फेरि हामी लगभग 57-58 सालतिर होला, त्यति बेला पनि डान्स प्रतियोगिता लिएर आएको थिएँ म यहाँ। यहाँ आउँदाखेरि पुष्प सरलाई पुरै अर्कै तरिकाको मान्छे जस्तो फिल हुन्थ्यो हामीलाई। हामी गाउँमा पढेको गाउँले बच्चा हौँ। त्यति बेला यहाँ आउँदा त्यो रातो टाई, सेतो सर्ट, त्यसपछि कालो जुत्ता, टक टक जुत्ता बजाउँदै हिँड्नुहुन्थ्यो। यहाँ पुरै 24वटा यो उत्तरी भेगको 24वटा विद्यालयहरू यहाँ उपस्थित थियो। अनि 27वटा कार्यक्रमहरू थियो, ठुलो ठुलो कार्यक्रमहरू हुन्थ्यो त्यति बेला। त्यति बेला पनि म आएको थिएँ। यो चौर पुरै भरि भराउ थियो मान्छेले। अनि उहाँले बोलेका ती शब्दहरू अझै पनि मेरो कानमा गुन्जिरहेको छ। म यतिले मात्रै मलाई पुग्दैन, यतिले मात्रै मलाई भएको छैन। मेरो प्यारा मलाई माया गर्ने जति शुभचिन्तक हुनुहुन्छ, अर्को पटक पनि म यस्तै कार्यक्रम लिएर आउँछु, योभन्दा सभ्य र भव्य हुनुपर्छ भनेर उहाँले कुरा गर्नुभएको थियो। त्यो पनि अझै म सम्झन चाहन्छु। बिस्तारै समय र परिस्थितिले कोल्टो फेर्दै गयो। जब म यहाँ पढाउन भनेर आएँ, पढाउन आउँदाखेरि बसन्त सर कक्षा 6 मा पढ्नुहुन्थ्यो। एकचोटि म के भन्न चाहन्छु फेरि भने, यो जन्म जयन्ती जो कोहीले मनाउन पाइँदैन, जसको पायो त्यसकै जन्म जयन्ती हामी मनाउन सक्दैनौँ। हामी वार्षिक एउटा श्राद्ध गर्छौँ, त्यतिमै सीमित हुन्छ। तर उहाँ जन्म जयन्ती मनाउन लायकको हुनुहुन्छ, त्यही भएर हामीले यो जन्म जयन्ती मनाइरहेका छौँ। किनभने जन्म जयन्ती यस्ता व्यक्तिहरूको मनाइन्छ जसले आफू मरेर गए पनि आफूले गरेका कृतिहरू सबैको माझ अमर छोडेर जानुहुन्छ। ती अमर कुराहरू पनि यहाँ छोडिएका छन्। आज हामी 400-500को हाराहारीमा विद्यार्थी, शिक्षक र सबै अभिभावकहरू यहाँ छौँ। त्यसकारण पनि हामी जन्म जयन्ती मनाउँदै गइरहेका छौँ र यो जन्म जयन्ती मनाउने क्रममा र वार्षिक उत्सव मनाउने क्रममा हामी यहाँ भेला भएका छौँ। उहाँलाई नसम्झिने सायदै यहाँ कोही पनि हुनुहुन्न, त्यसकारण उहाँको जन्म जयन्ती मनाउँदैछौँ। यसमा भन्नुपर्ने कुराहरू त धेरै छ, समयको अभाव र तपाईँहरूलाई एउटा सानो कविता उहाँलाई समर्पण गर्दै, उहाँ के अरे बसन्त सरको बुवालाई सम्झिँदै म एउटा कविता कोरिरहेको छु, त्यो कविता भन्न गइरहेको छु। तिनेखुमा जन्म भई पाई शिक्षा ज्ञान, उत्तरलाई शिक्षित पार्ने सोच थियो महान। तत्अनुसार कार्य गर्दै बोर्डिङ स्कुल खोली, बालबालिका शिक्षित बनाई भर्दै ज्ञानको झोली। बाटाघाटा पुल पुलेसा नयाँ निर्माण गर्न जाग्नुभयो गाउँ गाउँमा शिक्षाको ज्योति भर्न, गरिबलाई निशुल्क र पढ्न खोज्नेलाई खोजी खोजी पढाउनु भयो अभिभावक भई। कोही बने डाक्टर अनि कोही इन्जिनियर, सिँगटीले शिक्षाको लागि गरेको थियो भर। स्वार्थ बिनाको समाजको गरी रेखदेख, शिक्षाको नै विकास गरी बनाउनु थियो देश। यस्तो महान लक्ष्य बोकी गर्दा गर्दै काम, निष्ठुरी त्यो दैवले नै लग्यो परमधाम। स्वर्ग मिलोस् मुक्ति मिलोस् हाम्रो यही कामना। जन्म जयन्तीको शिक्षाका पिता हजुरलाई धेरै धेरै शुभकामना।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ धुन यहाँ रातभरि। यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ, मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर।
हुँदैन।
Late Pushparaj Basnet. On the 25th December 1964, a man who was born in the middle class family in the northern part of the Nepal, on the lap of Gauri Shankar Himal, situated a village called Suri Tinekhu. He completed his schooling education from his own district and having no alternative, he migrated to Kathmandu for higher education. After completing his higher study, He involved himself in teaching at Mugu district, one of the rural areas of Nepal. After serving, to return back to his birthplace and give some contribution at his birthplace. He taught in a government school as a volunteer for several years and provided access to education to many others through his immense love, sacrifices, and hard work. With the thrust of providing quality education, he decided to initiate an English medium school called Basnet Academic English Boarding School, established in 1993 AD at Dolakha Singati, which was a very critical time then. It was the point of time when civil Maoist war was broke. This was the first private institution on the northern part of Dolakha district. He started this institution with only 10 students and he struggled to bring the qualified teacher from Darjeeling in the absence of communication, electricity and transportation. At the time, the many obstacles came. During the Maoist war, many private institutions were collapsed. But in the remote village of Dolakha Singati, he still ran the school, defending them as he had promised to give education to people in low caste. After that tragedy was over, a newly and fully furnished building was created for the student to take education in a peaceful environment. But the destructive earthquake collapsed the new building without class being ran. Later, he created a temporary building in short span of time. In spite of all these difficulties, he never gave up. This institution providing a preeminent education with various financial aids to the students till present. Not only in education, but also he was a man who had given the huge contribution to make Singati a commercial hub. In short, he was not just a normal teacher, but he was one of the diligent and industrious social workers who left his worldly treasure on adopting the orphans or the abandoned children and provided them with basic needs of life. As a consequence, those children are able to contribute in the welfare of the society as doctor, engineers, army, teachers, mountain climber, politicians, etc. Unfortunately, he physically left the world on 27th October 2018. His name is Pushparaj Basnet. On the 58th birthday of late Pushparaj Basnet and as well as a 20th anniversary of Basnet Academic English Boarding School, the whole school family, well-wishers, the students, parents are still remembering him and would like to give hearty thanks to him for his good deeds and the great contribution. Thank you.